ल, thank you उपाध्यक्ष लीला सेलिङज्यूलाई, अध्यक्षज्यू, संस्थापक अध्यक्ष थर्क राणाज्यू, पूर्व अध्यक्षज्यूहरू तुल छन्डेल दाजु, सिरी दाजु, अनि हाम्रो सल्लाहकार विश्वासदीप तिगलाज्यू, अनि हाम्रो सल्लाहकार भक्त दुराज्यू, अनि एकछिन है हाम्रो नरेश सर जानुभएछ जस्तो लाग्यो। मैले अघि नै बोल्दा पनि सान्दर्भिक नै हुन्थ्यो होला, तर हजुरहरूको कुरा सुन्न पाएँ। तर मेरो कुरा त्यही नै हुनेछ, हजुरहरूको कुरा त मैले सुन्दै नै आएको छु। मैले अलिकति यो समय लिन्छु होला, 5-7 मिनट, माफ गर्नु होला। सबैभन्दा पहिले यो जुन भयो, जे भइरहेछ, दुःखद हो होइन। मार्च 18 तारिक 2018 सालमा तपाईँहरूले मलाई महासचिव बनाएर एउटा जिम्मा दिएर पठाउनु भएको हो होइन। अनि जतिखेर जुन सोचले, जुन अपेक्षाले जिम्मेवारी दिनुभएको थियो, त्यो यो चाहिँ थिएन होला, तपाईँहरूले गर्नुभयो। अब जस अलिकति यसमा म आफै पनि दुःखद छु होइन, दुःखी छु। तर अघि विश्वासदीप तिगलाज्यूले भन्नुभयो जस्तै कतिपय कुराहरू राम्रो हुनलाई पनि नराम्रो हुन्छन् होइन। हामी फ्रान्सेली राज्य क्रान्तिको कुरा ल्याउँ होइन, हामी औद्योगिक क्रान्तिको कुरा ल्याउँ, हामी के अरे प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध नभएको भए संसार अहिले यहाँसम्म पुग्दैन थियो होला। एउटा साधारण उदाहरण दिँदा मैले भन्न खोजेको चाहिँ अहिले यो कुराले जे कुराहरू ट्रिगर गरेका छन्, यी कुराहरू राम्रा कुराहरू पनि आउँछन् होला, जस्तै फोनिज र नेफिनको कुराहरूलाई संस्थागत गर्ने कुराहरू, सम्बन्धलाई यी कुराहरू आउँछन् होला। सबैभन्दा पहिले प्रमिलाजी र मेरो बारेमा थोरै यो कसरी आयो भन्नेमा म तत्कालिक कारण र अलिकति ब्याक जान्छु अनि पुरै पछाडि जान्छु, फोनिजसम्म जान्छु। तत्कालिक कारण चाहिँ यो कहाँदेखि आयो भने त्यो फोनिज युकेको बैठकदेखि। 9 तारिक बैठक छ, हाम्रो कार्यक्रम छ, 8 तारिक राख्नु पर्छ र 8 तारिक पनि मलाई डाक्नुपर्छ उहाँले स्पष्टीकरण। म त पूर्व महासचिव हो होइन, जे हो भने पत्रकारिता गरेको छु, फोनिजमा छ छैन होइन। उहाँहरूले मलाई भन्नु पर्यो, पत्र काट्नु पर्यो, तपाईँ फोनिजको बैठक हुँदैछ आउनु होला, स्पष्टीकरण दिनु होला। यदि स्पष्टीकरण दिनु भएन भने तपाईँ उप कारबाही हुन्छ, अब what ever. त्यो मलाई चान्सै दिनु भएन। भित्रभित्रै म त त्यसलाई षड्यन्त्र भन्छु सरी होइन। भोलिपल्ट विश्व आदिवासी दिवस छ, आउँदिन पनि भनिराख्नु भएको छ अध्यक्षज्यूलाई, आउँदिन नै भन्नुभएको छ, अध्यक्षज्यू यहीँ हुनुहुन्छ। र योभन्दा अगाडिको 25औं विश्व आदिवासी दिवसमा पनि सहयोग नगरेकै हो, नआएकै हो, लेवी पनि नबुझाएकै हो। 24औं विश्व आदिवासी दिवस त्यो प्रथम पटक गरेका हाम्रो यो कार्यकालले, त्यसमा नि नआएकै हो होइन। यी कुराहरू भरै गर्छु म, कति असहयोग गर्नुभएको छ भन्ने कुरा त होइन हजुरहरूलाई पनि फिल भएको होला। तर तत्कालिक कारण चाहिँ त्यसरी आउनु हुँदा त्यसरी हामीले असहयोग गरिराख्दा र अब मैले त्यहाँ भनेको थिएँ, अब मनोवैज्ञानिक दबाब पनि दिनुभएकै हो, त्यो पनि कुरा गरौँला। अरूलाई पनि नजानु, फोनिजका साथीहरूलाई त्यहाँ आउनु भएन, लास्टमा झारा टार्नुलाई तपाईँहरूबाट प्रेसर भयो, के अरे नेफिन युकेका नेताहरूबाट पनि अलिकति जोगिनुलाई भए पनि उहाँहरूले जमुनाजीलाई चाहिँ पठाएर एकछिन उपस्थित गराउनु भएको। त्यसले गर्दा त्यो असहयोग र विभिन्न कुराहरूलाई लिएर मैले जनजाति महासङ्घ युकेलाई असहयोग गरेको भनेर मैले एउटा स्ट्याटस त होइन, त्यहाँ मैले कमेन्ट लेखेँ। अनि अब त्योभन्दा अगाडि, अब त्यसपछि ल अलिकति अगाडि जान्छु। त्यो दिन अघिल्लो दिन मलाई अब के अरे कारबाही गरेछ। अब कारबाही गर्नुको लागि त यो फोनिज केन्द्रकै विधान, ए यहाँ बाई the way फोनिज युकेको चाहिँ विधान छैन है, अघि तुल सरले भन्नुभएको ठिकै हो। फोनिज युके चाहिँ केन्द्रको विधान चाहिँ हाम्रो वेबसाइटमा छ होइन, केन्द्रको विधानले नै चलिरहेछ। केन्द्रकै विधान चल्ने भए पनि 75%को कुरा त यसमा त हामीले नराम्रो मान्ने कुरै छैन। अघि नरेश सरले भनेर जानुभयो, हामीले विधान त कसैले कारवाही गर्ने नै हो भने पनि मैले मान्नुपर्छ। मैले हिजो मिडियामा पनि हेर्नुभयो होला, त्यो कति 17 जना छौँ हामी कार्य समिति सदस्य, 17 जनामा गोमा राणा, प्रमिला राई र जमुना पुन मात्र हो त फोनिज युके। त्यहाँ महासचिव म कहाँ गएँ, नगेन्द्रजी हुनुहुन्छ उपाध्यक्षज्यू, उहाँ हुनुहुन्छ, धेरै जसो बैठकमा त उहाँ नआए पनि बिच बिचमा हुनुहुन्छ। तर खुसी लिम्बू त्यहाँबाट छैन, बिमला लिम्बू हटिसक्यो औपचारिक रूपमा राजीनामा दिएर। अनि जति पनि सदस्यहरू त हुनुहुन्न, कोही पनि सदस्यहरू, मैले त्यहाँ चाहेर नचाहेर मिडियामा आएको छ, 13-14 जना सदस्यहरू हुनुहुन्न, सबै बैठकको निर्णयहरू 3 जनाले गर्दै आउनु भएको छ र त्यो उहाँहरूलाई ल्याउने के कुरामा चित्त बुझेन भन्ने कुरामा छैन। अब यो कुरो मैले गएको 8 तारिकको कुरा ल्याएँ। 8 तारिक त्यसरी अब निर्णय भएछ। अब कसरी भयो त्यो मैले त एकैचोटि मिडियामा त थाहा पाएँ। एउटा चिठी आएको थियो, चिठी पनि हाम्रो अध्यक्षज्यू जङ्ग सुनारज्यू मार्फत मलाई आयो। अनि मैले फोन गरेँ, मैले जमुनाजीलाई, कार्यवाहक महासचिव, दिदी मलाई अध्यक्षज्यूबाट तपाईँहरूबाट फोनिज युकेबाट चिठी आएको छ, यो 26 तारिकको कुरा, चिठी आएको छ, त्यो म रिप्लाई गर्छु है, मैले राम्ररी पनि पाएको छैन, म रिप्लाई गर्छु, 1-2 दिन पर्खिनु होला, यस्तो बिजी छ भनेर मैले भने। अनि हाम्रो कुरा टुङ्ग्यो 26 तारिक। 27 तारिकको दिन एकैचोटि त्यो न्युज आयो। त्यो न्युज पनि कसरी आयो भने अब नरेशजीबाट, र नरेशजी र उहाँको सम्बन्ध, संस्थागत सम्बन्धको लागि भरे कुरा गरौँ, म कुरा गर्छु। त्यसरी आएपछि म अलिकति मलाई चित्त बुझेन, यी कुराहरू त मैले अब उठाएँ होइन, उठाउँदा मैले अलिकति छिटो रियाक्ट गरेकै हो। मैले जनजाति महासङ्घको तर्फबाट विज्ञप्ति दिएको होइन, जनजाति महासङ्घ युके को फेसबुक एकाउन्ट छ जुन, त्यो चाहिँ फोनिज एकाउन्ट, फोनिज युके को पेजको एडमिन छ। त्यो फोनिज युके को अब मेरो एक्सेस नभएपछि मैले त्यहाँ राखेको, तर जनजाति महासङ्घ युके भनेर के भनेको छ, फोनिज युके को पेजमा राखेकै हो त्यो, किनभने त्यो वर्षौँदेखि त्यो अनसुपरभाइज छ, कसैलाई मतलबै छैन कसै, किनभने जुन दिन मैले राजीनामा दिएँ, राजीनामा दिएपछि त त्यो फोनिज युके को त मैले धेरै दुःख गरेर बनाएको त्यो पेज धेरै त्यहाँ लाइकहरू भएको छ, उहाँहरूले मलाई हटाउनु पर्छ अथवा मैले पनि हट्नु पर्थ्यो होला, त्यो मेरो ध्यान गएन होला। उहाँहरूले म वैधानिक रूपमा फोनिज युकेको महासचिव नभइसकेपछि they have to remove me, म त त्यतिकै रहेछु अझै पनि। एउटा कुरा। दोस्रो कुरा, अब त्यो बैठकमा निर्णय के अरे मलाई कारवाही भयो भन्ने कुरामा पासवर्ड दिएन भन्ने, पासवर्ड त हाम्रो के अरे पूर्व अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले जसरी क्रिएट गर्नुभएको फोनिज युकेको वेबसाइट त्यही पासवर्ड मैले चलाएँ, त्यही नै हो। मैले टेक्स्ट मार्फत, मसँग स्क्रिनसट छ, मैले के अरे फोनिज युकेको राजीनामा दिएको भोलिपल्ट मैले टेक्स्ट मार्फत जमुना पुन्जीलाई पठाएको छु, त्यही हो। पूर्व अध्यक्षज्यूले मलाई जुन पासवर्ड दिनुभयो त्यही हो। अनि phonisuk@gmail.com पनि छ हाम्रो फोनिज युकेको, त्यसको पनि मलाई राख्यो भनेर कारवाही गरेछ, त्यसको पनि पासवर्ड मलाई विश्वासदीप तिगेलाज्यू यहीँ हुनुहुन्छ, त्यसको पनि त्यो जिमेलको पनि मलाई दिनुभएको र मैले चेन्ज गरिनँ, जस्तो दिनुभएको थियो विश्वासदीप तिगेलाले, मैले 18 महिना 19 महिना महासचिव हुँदा त्यही चलाएँ र वेबसाइटमा मैले त्यो दिएको। उहाँहरूलाई मतलबै गर्नु भएन। एकैचोटि फोनिज युकेमा बाट निकालियो भनेर समाचार बनाउनको लागि चाहिँ वेबसाइट चाहियो, पासवर्ड चाहियो, त्यतिखेर उहाँलाई चाहिएको रहेछ। अल अफ सडन मलाई फेरि जमुना दिदीले फोन गर्नुभयो, त्यही कुरा के अरे गएको अगस्तको कुरा। अनि मैले भने दिदी तपाईँ हजुरलाई त मैले दिएको हो, टेक्स्ट मार्फतै दिएको, अनि बाँकी अब हरायो भने मैले पनि बिर्सेँ, विश्वासदीप सरलाई सोध्नु होला भने होइन। अब यहाँसम्म आएपछि अब वैधानिकताको कुरा त यहाँलाई थाहा भइसक्यो। एउटा कुरा 75% होइन, उहाँहरू 3 जनाले एउटा क्लब जस्तो बनाएर चलाइराख्नु भएको छ, सल्लाहकारहरू हुनुहुन्छ 13 जना, सर र म भन्न सक्छु होइन, 13 जनामा एभरेज टाइमको 3-4 जना दाईहरू हुनुहुन्छ, म नाम लिन्न, उहाँको पकडमा आफ्नो है अलिकति मैले कस्तो शब्द प्रयोग गरेँ, म आफ्नो पकडको जस कुरा मिल्ने अनुकूल उहाँको कुराहरू सुनिदिने दाईहरूलाई बोलाएर निर्णय गर्नुभएको। र आजभन्दा अगाडिको तपाईँहरूले अब भेट्नुहुन्छ भने, मतलब बैठकमा राख्नुहुन्छ भने आजभन्दा अगाडिको जति पनि फोनिज युकेको बैठक छ, मैले छोडेपछि 3 जना या 4 जना भन्दा बढी, किनभने फोनिज युकेमा 16 जनाको कमिटी, 4 जना भन्दा बढीको सिग्नेचर बनाउनु देखाउनु भने म के अरे राजीनामा दिन्छु, ल त्यतिसम्म ग्यारेन्टी गर्छु। त्यो हदसम्म फोनिज युकेलाई लैजाने होइन के। र त्यो भयो। अब तत्कालिक कारण ओके, उहाँले मलाई कारवाही गर्नुभयो, ठिकै छ होइन, मैले त्यति ठुलो पनि लिइनँ क्या, किनभने उहाँले कारवाही गरेर म कारवाही हुने पनि होइन, मेरो पत्रकारिता रोकिने पनि होइन। तर एउटा चाहिँ के हो भने म त तपाईँहरूको महासचिव पनि हो नि, अहिले त तपाईँहरूको महासचिव हो होइन, तपाईँले जिम्मा दियो र महासङ्घको एउटा भातृ संस्था अथवा अधीनस्थ अथवा what ever partner होइन, फोनी जुके भएपछि तपाईँहरूलाई पनि एउटा चासो हुनुपर्ने, एउटा मलाई चाहिँ त्यो प्रोटेक्सनको फिल हुँदो रहेछ क्या। म पनि समाजकै लागि गरिआएको होइन, मैले गल्ती गरेँ होला, तैपनि अब मेरो अभिभावकहरू भनेको तपाईँहरू होइन, अलिकति केही बोलिदियोस्, गल्ती भएको छ भने मलाई पनि अब नसिहत दिने, डिसिप्लिन गर्ने अधिकार तपाईँहरूसँग छ होइन। यदि म गल्ती छैन भने मलाई प्रोटेक्सन गर्ने पनि तपाईँहरूले नै हो फेरि होइन। त्यो हिसाबले चाहिँ मैले अनि अध्यक्षज्यूलाई कुरा राखेँ। अनि हाम्रो पूर्व अध्यक्षज्यू श्री दाजुले फोन गर्नुभयो, ल यो काम चाहिँ स्टप गर्नु। अब तपाईँहरूको त्यस्तै फोनको मैले प्रतीक्षा गरेर बसेको थिएँ। अनि मैले स्टपै गरेँ 2-3 दिन। अनि फेरि आउँछ एभरेस्ट टाइम्स। त्यतिखेर उहाँले भित्रभित्र कतिलाई दबाब दिनुभएको रहेछ। हिजो र आज मात्रै दुईटा प्रेस विज्ञप्ति आइसक्यो उहाँले। अनि आफ्नो पदको दुरुपयोग गर्नुभयो उहाँको। अहिले हिजो मात्र देवेन्द्र खापुङजीको तर्फबाट एउटा लिम्बू पत्रकार सङ्घ भनेर आएको छ एउटा, उहाँको धेरै नजिकको भदै हो। म जाँदा सबभन्दा पहिले काठमाडौँ एयरपोर्टमा झरेर देवेन्द्रजीसँग डिनर गर्ने मान्छे, मेरो वर्षौँदेखिको सम्बन्ध पनि अब यस्तो बिग्रेको छ क्या। उहाँले आफ्नो पदको दुरुपयोग, शक्तिको दुरुपयोग गरेर नाता गोता हालेर होइन, अब फोनिजदेखि के अरे केन्द्रदेखि पनि आएको छ, साथीहरू नै हो। त्यसले गर्दा अब उहाँले त्यस्तो गरेपछि अनि ल एभरेस्ट टाइम्सबाट आयो नि, हिजो मात्रै पनि मैले नेपाली लिङ्कमा देखेँ। अनि मैले नेपाली लिङ्कमा नवीन पोखरेललाई फोन गरेँ मैले हिजो बिहानको कुरा, नवीनजी अनि के हो तपाईँ त पत्रकार सङ्घको अध्यक्ष हो, के अरे सल्लाहकार हो होइन, म त मेम्बर पनि हो पत्रकार महासङ्घ युकेको, केही गल्ती भयो भने त बैठकमा मलाई डाक्नु पर्थ्यो होइन। त्यसरी के भन्दा होइन प्रमिलाजीबाट एकदमै प्रेसर भयो सर, तपाईँले उता फोन गर्नु होला, बरु तपाईँको पनि के पठाउनु होला म छापिदिन्छु प्रमिलाजीलाई यस्तो उस्तो। अनि फेरि धेरै प्रलोभन देखाउनु भएको छ प्रमिलाजीले ध्रुव अर्याललाई, नेपाली लिङ्कको ध्रुव अर्याल चाहिँ अब हुनेवाला अध्यक्ष पत्रकार महासङ्घ युकेको जस मतलब क्यान्डिडेट, अनि तपाईँलाई जिताउँछु या के गर्छु फोनिजको भोटहरू दिन्छु, विभिन्न उहाँको साइकोलोजिकल प्रेसरहरू मैले पहिल्यैदेखि बुझेको छु क्या। विभिन्न प्रेसरहरू लाएर एभरेस्ट टाइमबाट आयो, फेरि हिजो नेपाली लिङ्कबाट पनि आयो, अस्ति आएको होला, मैले हिजो मात्र देखेँ। त्यसपछि चाहिँ म एग्रेसिभली हिजोबाट आएको हो, देख्नुभयो। हिजो मेरो फर्स्ट न्युज के आयो भने विधान त उहाँ फोनिजको युकेको अध्यक्ष होइन। यसमा त हजुरहरू जति नै आज तर्क गर्नुहोस् होइन, म त मान्नेवाला छैन सरी होइन, किनभने कुनै पनि संस्थाले 3 वर्ष मतलब जति 6 महिनासम्म बढाउन पाउँछ, तर कार्य समितिले निर्णय गर्छ, गर्ने नै हो। अहिले कोभिड छ, ठिकै छ, भएन होला, कतिको भएको छैन होला, कार्य समितिले अधिवेशनको म्याद तोक्छ, उहाँले केही मतलबै छैन। सायद त्यो यो हिजो मेरो समाचार नआइन्जेल उहाँलाई त्यो थाहा पनि थिएन होला। उहाँ गएको 28-29 तारिक बेलुका 8-12 बजेदेखि उहाँ फोनिज युकेको अध्यक्ष चाहिँ होइन, विधान त होइन। यसमा हजुरहरू हुनुहुन्छ नेफिनको नेताहरू, संस्थापकहरू हो, हजुरहरूले कसरी लिनुहुन्छ त्यो एकदम मेरो आज रिक्वेस्ट छ, यसलाई पनि कसरी तपाईँले मुभ फरवर्ड गर्नुहुन्छ त्यो छ। दोस्रो अघि अनि त्यति गरेपछि त ठिकै छ होइन, मैले पनि सोचेँ, मैले कतिपय न्युजहरू निकाल्दा मैले पनि रिजर्भ गर्छु यसले केही असर पार्छ कि उहाँलाई, तर उहाँ त अति आक्रामक, अति आक्रामक, दुई तिनवटा लिए के अरे प्रेस के अरे रिलिज आएपछि मैले अर्को आज उहाँको त्यो आर्थिक अनियमितताको कुरा गरेकै हो। त्यो भोलि कोर्ट जानु पर्यो भने म त भन्न सक्छु, उहाँले वैधानिक रूपमा हामीले फोनी युकेले उठाएको पैसाहरू त हामीले त कसरी पठायौँ, ब्याङ्क मार्फत पठायौँ, हुन्डी मार्फत पठायौँ अथवा कसरी पठायौँ, उहाँले त्यो कोर्टलाई अथवा उहाँको वकिललाई बुझाउन सक्नु भएन भने त उहाँ त यो त सिधै इलिगल नै हो। बाँकी कुरा जति पनि कुरा आर्थिक कारोबारहरू भएको छ उहाँले अहिलेसम्म पेस गर्नु भएको छैन, चार्टर एकाउन्टेन्टबाट उ गर्नु भएको छैन, भेरिफाई गर्नुभयो, ती कुराहरू धेरै छ। अब यस्ता न्युजहरू त मेरो कति छ, बनाउँदै लाँदा एक महिनासम्म त न्युजै बन्छ, यही तरिकाले जाने भने त्यसले गर्दा म त्यहाँसम्म जान चाहन्न। मेरो रिक्वेस्ट भनेको यहाँहरूलाई सबैभन्दा पहिले त्यो म प्रति गरेको कारबाही वैधानिक नै थिएन, वैधानिक थिएन, त्यो फिर्ता लिनुपर्छ एक। र दोस्रो, जसलाई यो समाचार लेख्नु लाउनु भएको छ त्यो चाहिँ विदिन 24 our अथवा कसरी हजुरहरूले भन्नुहुन्छ, यो त्यो भयो भने अर्को यो विभिन्न झमेला गर्ने हजुरहरूको पनि बिजी हुनुहुन्छ, यो अर्को चरण चरणको बैठकहरू बस्नु पनि जरुरी छैन होला। आजको बैठकले त्यो के अरे अवैधानिक थियो अथवा जस विधिसम्म थिएन, त्यो फिर्ता लिइदिनु होला भनेर त्यो समाचारहरू उहाँले फिर्ता गर्नु भने म 5 मिनटभित्रमा उहाँको बारेको समाचारहरू म फिर्ता गराउन सक्छु। यदि उहाँले ल्याउनुहुन्न, के अरे गर्नुहुन्न, आफ्नो कुराहरू सुधार्न चाहनुहुन्न, त्यो न्युजहरू फिर्ता ल्याउनुहुन्न भने त अब मैले आफ्नो तर्फबाट मैले डिफेन्ड गर्नुपर्ने हुन्छ। किनभने यदि if I was president, मैले मेरो तर्फबाट भन्छु है, यदि म यतिखेर नेफिनको अध्यक्ष या संरक्षकहरू भएको भए, महासचिवको रूपमा जस्तै काले भए पनि जस्तै जे भए पनि महासचिवलाई त्यस्तो भएको छ भने चाहिँ हजुरले प्रोटेक्सन चाहिँ गरेर एकचोटि बुझ्ने। मलाई चाहिँ यो समाचार आउनुको कारण चाहिँ मैले आफूलाई सेल्फ डिफेन्सको लागि मात्रै हो। हजुरहरूले यो चाल दिनुभयो, एउटा सानो के अरे विज्ञप्ति लेखिदिनु भएको भयो भने यो दुनियाँ समाचार गर्न जरुरी नै थिएन। मैले अध्यक्षज्यूलाई रिक्वेस्ट गरेँ, अध्यक्षज्यूले होइन नेफिनको लोगो नचलाउँ, यहाँ नचलाउँ, त्यहाँ त्यहाँ भन्नु थाले। अब ठिकै छ नि त भने। अब यहाँसम्म मैले भने यो मेरो मागको कुरा हो। अब समय छ भने म पछाडि पनि जान चाहन्छु। त्यो के अरे नेपाल संसारमा न्युज दिएको कुरा भयो, उहाँले या किराँत राई या फोनिजको अध्यक्ष भएर, जनजाति महासङ्घ युकेको अध्यक्ष भएर किराँत राई यायोखाको एउटा बेग्लै झुन्ड असन्तुष्ट पक्षलाई लिएर संस्थागत किराँत राई यायोखा जो चाहिँ नेफिन युकेको एउटा पार्टनर हो को विरुद्धमा मार्च 5 तारिक गोल्डन सिपमा गरेको प्रेस कन्फरेन्सको कुरा, त्यो प्रेस कन्फरेन्सलाई लिएर मलाई एज अ फोनिज युकेको महासचिव के अरे नेफिन युकेको महासचिव मात्र होइन, एउटा जनजाति पत्रकार भएको हिसाबले किराँत राई यायोखाबाट मलाई आएको एउटा दबाब भन्नाले के लेखिदिनु पर्यो, उहाँले त यो गरिदिनु भएको छ, त्यो गरिदिनु भएको छ भने मलाई नेपाल संसारले सोध्यो। मैले भने मन्दिप भाइलाई भने, दाइ अनि यस्तो यस्तो छ नि त भन्दा यस्तै हो, प्रमिलाजीले यो गर्नुभएकै हो होइन। मैले के भने उहाँ किराँत याक्थुङ चुम्लुङको सदस्य पनि हो, फेरि यो कुरा पनि उहाँले फोनिजको अध्यक्ष त हो, म किराँत याक्थुङ चुम्लुङको मेम्बर हो, आजीवन सदस्य हो होइन। म कुनै तामाङको छोरी बिहा गरेँ भने तामाङ घेदुङमा गएर मैले कति व्यवहार गर्नुपर्छ र के कतिसम्म गर्ने, म त त्यहाँ किराँत याक्थुङ चुम्लुङको सदस्य भएर पनि जान्छु। यी यस्ता कुराहरू पनि उहाँले नबुझेर मैले अलिकति भनेकै हो। ल त्यसमा अब अलिकति बढाइ चढाइ गरेर नेपाल संसारले लेख्यो होला, त्यो त्यति ठुलो कुरा थिएन, तर बहिनीले चित्त दुखाइन्, रिमुभ गर्नु भाइ भनेर चाहिँ मलाई मेजर दिल साहबले फोन गर्नु, दुई तिनजना दाई सिनियर दाईहरूले, यायोखाकै दाईहरूले उता असन्तुष्ट पक्ष भनेपछि मैले त हटाइदिएको न्युज, हटाइदिएकै हो, दुई ठाउँ निस्केको थियो, त्यो 12 घन्टा पनि रहेन त्यो न्युज, मेरो न्युज त हप्तौँ राखिराख्नु भएको छ उहाँले। अब त्योभन्दा अगाडि अघि कुरा भने हजुरहरू सुन्दै हुनुहुन्छ होला होइन? सरी म 2 मिनटमा सिद्ध्याउँछु है। अब हजुरहरू सुन्दै हुनुहुन्छ नि?
हजुर सुनिँदैछ।
2 मिनटमा सिधैहाल्छु। सबैभन्दा पहिले मैले भन्नुपर्छ, पूर्व अध्यक्षजी यहाँ हुनुहुन्छ, म दिदीप्रति एकदमै आभारी, कहिल्यै पनि उहाँप्रति आक्रामक पनि भएन। अनि त्यो राजीनामा दिएपछि मलाई दुई तिनवटा चिठीहरू आयो, अनि मैले पूर्व अध्यक्षज्यूलाई विश्वासदीप तिगलाज्यूलाई मैले अब उजुरी गर्ने, पोल लाउने अथवा गुनासो पोख्ने उहाँ नै हो, अब एउटा संरक्षक भएको हिसाबले सर यस्तो यस्तो दिदीले भन्नुभन्दा छोडिदिनुहोस् खुसीजी होइन, अब दिदी त्यस्तै पनि हुनुहुन्छ, अलि हठी पनि हुनुहुन्छ, छोडिदिनुहोस्, अब यस्तो गऱ्यो भने झन् बढ्दै जान्छ, तपाईँको करियरलाई धोका दिन्छ भनेर आजभन्दा 19 महिना अगाडि विश्वास सरले भन्नुभएको, उहाँ यहीँ हुनुहुन्छ, छोडिदिएँ। अनि दिदीप्रति म आभारी पनि छु, किनभने 2017मा उहाँले नै महासचिव गरिदिनु दिदी भनेर चाहिँ भाइ भनेर भन्नुभएकै हो। अनि मैले महासचिव गरेँ, त्यतिखेर म एनआरएन युकेको महासचिवमा चुनाव हारेको पनि थिएँ, खोनिज युकेकोमा एउटा प्लेटफर्म पाउँदा मेरो एउटा मोरल बुस्ट पनि भएको थियो होइन। अनि दिदीसँग मिलेर धेरै कामहरू गरेँ, अब के भन्छ पत्रकारिता गोष्ठीहरू गरियो होइन, तुल दाजुहरू यहीँ आउनु भएको थियो। त्यसपछि 5-6 वटा के अरे गोपाल छाङछालाई, सञ्जय सन्तोषी, उजिर मगर, देउराली चामले यस्तो 6-7 वटा के अरे फन्ड रेजिङ क्याम्पेनहरू मेरो पालादेखि मैले राजीनामा दिएदेखि बरु भएको छैन, म ग्यारेन्टी दिन्छु। अनि राजीनामा दिनुभन्दा अगाडि मैले मे 5 मा राजीनामा दिएको, त्योभन्दा 2 वर्ष 2 महिना अगाडि मार्च 24 तारिक गोर्खा प्यालेसमा फानबरमा बैठक भएको थियो, फोनिज युके अक्षय कोष 5 लाखको स्थापना गर्ने भनेर त्यो पनि मेरै इनिसिएटिभमा सुरु भएको। त्यो 5 लाख भनेको झन्डै कति 2-3 हजार पाउन्ड होला होइन, त्यो पनि के अरे सकिनु लागेको छ। त्यसले गर्दा अब मैले त्यस्तो राम्रो केही गल्ती गरेँ होला होइन, तर मैले गरेका राम्रा कुराहरू सबै बिर्सेर होइन उहाँले चाहिँ अगाडि बढ्नु। र मैले विभिन्न कुराहरू छन्, मैले फोनिज युकेको महासचिवबाट किन राजीनामा दिएँ भनेर त्यो टाइम लाग्छ। तत्कालिक कारण चाहिँ गुनासो थियो, यहाँलाई थाहा छ सञ्जय कँडेल र म बिच के विवाद भयो। सञ्जय कँडेलले पत्रकार महासङ्घ युकेमा पुर्यायो, उजुर गर्यो, अनि मलाई महासङ्घले, पत्रकार महासङ्घले के अरे कारवाही गर्यो भनेर मलाई केही आएको छैन अहिलेसम्म, तर मिडियामा आयो, त्यस्तै निकालिए भनेर आयो क्या। अनि दिदी यस्तो यस्तो आयो बुझिदिनु, हामी बैठक बसौँ होइन, उहाँले मतलबै गर्नु भएन। कम्तीमा जस्तै यो कुरा आएपछि अध्यक्षज्यूले आज जस्तो तरिकाले छानबिनको लागि आज तपाईँहरू आउनु भएको छ नि, त्यो तरिकाले मात्र गरिदिए भए पनि हुन्थ्यो। फोनिज युकेको महासचिवको विरुद्ध यस्तो आयो मिडियामा भनेर उहाँले मलाई छानबिनको लागि गर्नुपर्ने सल्लाहकारहरूलाई बोलाएर फोनिज युकेको बैठक डान्नु, उहाँले मतलबै गर्नु भएन। अनि पहिलेदेखिकै अब अलिकति गुनासो थियो, मैले राजीनामा दिएँ। अनि राजीनामा दिँदा बिमला बहिनीले पनि गरिन् सहकोषाध्यक्ष, अनि मसँगै आएको मसँगै जाने भन्दा अब उनलाई मैले लगेको जस्तो भयो, तर त्यो चाहिँ होइन होइन, उनलाई घरमा प्रेसर आइरहेको थियो होला होइन। अनि दुईजनाले सँगै राजीनामा दियौँ। अनि कर्मा सर यहाँ हुनुहुन्छ, अघि गयौँ, तर म पनि राजीनामा दिने हो सर, तपाईँहरू दिने भने भन्नुभयो। उहाँले त दिनुभयो कि छैन, अहिलेसम्म दिनुभएको छैन कि दिने भन्नुभयो, हामीले त पठायौँ, अब उहाँको चाहिँ थाहा छैन। त्यसले गर्दा अब उहाँको त्यसमा पनि गुनासो रह्यो होला। अनि विभिन्न बिचमा विश्व आदिवासी दिवसमा सघाउनु भएन, बैठकमा आउनुहुन्न, पोहोर यहाँहरू हुनुहुन्छ, थर्क दाजु हुनुहुन्छ, तुल दाजु हुनुहुन्छ, अन्तिम अवस्थामा आएर हाम्रो विश्व के अरे प्रथम आदिवासी सम्मेलनमा आउँछु भनेर नआएको होइन। पोहोर अक्टोबर 18-19मा काठमाडौँमा आउँछु भनेर नआउने, उहाँको ठाउँमा अरू जनजाति दिदीहरू थिए होला, महिलाहरू थिए होला, ल्याइन्थ्यो होला। अनि असहयोगको असहयोग, असहयोगको असहयोग, अनि त्यो कुरालाई लिएर अनि किराँत याक्थुङ चुम्लुङको त्यो कुरालाई लिएर मैले सानो एउटा नेपाल न्युजमा दिएको समाचार लिएर इस्यु बनाएर 6 महिनादेखि मेरो पछाडि पुलिस पनि लागेको छ अरे। अघि यहाँ पूर्व अध्यक्षज्यूले भन्नुभयो, त्यो भन्नुहुन्छ अहिले विश्वासदीपज्यूले भन्नुहुन्छ, अब पुलिससम्म लागेको छ अरे, मलाई चाहिँ पुलिसले फोन गरेको छैन होइन। अब गऱ्यो भने पनि मेरो एन्सर त त्यही हो होइन। अब हजुरहरूले कसरी हेर्नुहुन्छ, मेरो चाहिँ त्यही हो। अब मेरो अन्तिम अब सकाएँ, मेरो चाहना भनेको अवैधानिक भनेको हजुरहरूले जे भन्नुभए पनि फोनिज युकेकै फोनिज केन्द्रकै विधान भए पनि हाम्रो चलन चल्तीकै कुरा भए पनि त्यो उहाँले निकाल्नु मिल्दैन र निकाले पनि त्यो क्रम त्यो के अरे प्रक्रिया पुगेको छैन, त्यो फिर्ता लिने हो। त्यो सिम्पल छ, केही पनि होइन। र दोस्रो उहाँले नवीन पोखरेललाई फोन गर्ने, यता के भन्छ नरेश खपाङ्गीलाई गर्ने अनि एभरेस्टको दाईहरूलाई गर्ने, त्यति निकालेपछि त सकिएको। अब मैले उहाँको नामको के के आएछन् मैले निकाल्छु, त्यो 6-7 घन्टाको काम हो, भोलि पर्सि भोलि दिउँसोसम्म मिल्छ। मेरो यति हो हजुरहरू, अनि बाँकी केही छैन। हजुरहरूले जे सोध्नुहुन्छ म त्यसको उत्तर दिन तयारी नै छु। Thank you.